केपी ओली शेरबहादुर प्रचण्डको नोकर हो नेपाली जनता, जे भने पनि सुनिदिनु पर्ने, जे भने हस् भनिदिनु पर्ने। व्यवस्था परिवर्तन अति आवश्यक र जरुरी भइसक्यो। तपाईँकै भाषामा अहिले बिआरआईकै कुरा गरौँ। प्रधानमन्त्री नेपाल फर्किनुभयो, स्वदेश फर्केर उहाँले के भन्नुभयो, कुनै पनि ऋणका कुरा छैनन्, मात्रै अनुदानका कुरामा मैले सहमति गरेर आएँ भन्नुहुन्थ्यो। बिआरआईको पूर्ण पाठ आयो, तर ऋण र अनुदान दुइटै गर्न सकिने कुरा बाहिर सार्वजनिक भयो। प्रधानमन्त्री कति झुट हुनुहुन्छ भन्ने कुरा हो। देशले विश्व ब्याङ्कसँग ऋणको भिख माग्यो, अहिले ऋण स्वीकृत भएको अवस्था छ, नेपाललाई ऋणको स्वीकृत भएको अवस्था छ। देशका नेपाली जनताले 30 खरबभन्दा बढी ऋणको भकारी पुग्ने, ऋणको भारी बोक्ने अवस्था देशमा अगाडि गइसक्यो। देशलाई, नेपाली जनतालाई कङ्गाल बनाएर, नेपाली जनतालाई बन्धक राखेर, देशलाई बन्धक राखेर विदेशी ऋणबाट देशको शासन सत्ता सञ्चालन हुँदैछ। देशमा कुनै पनि ठाउँमा भ्रष्टाचार नभएको ठाउँ छैन। त्यस्तो चाहिँ भयावह ढङ्गले भ्रष्टाचार बढेको अवस्था छ। चाहे सहकारीका कुरा गर्नुहोस्, चाहे अदालत, चाहे प्रहरी प्रशासन, कुनै ठाउँमा अछुत छैन। यो बेलामा तपाईँले र मैले व्यवस्था परिवर्तन, सत्ता परिवर्तनका र सत्ता परिवर्तनका कुरा गरेर कुनै माने राख्दैन। म तपाईँलाई हार्दिक निवेदन गर्न चाहन्छु, अत्यन्तै हार्दिक निवेदन म के गर्न चाहन्छु भन्नुहुन्छ भने यो व्यवस्था परिवर्तनको लडाइँ लडौँ सन्दीपजी, तपाईँ हामी सबै मिलेर लडौँ। यो देश तपाईँको पनि हो।
कसले गर्ने व्यवस्था परिवर्तन? व्यवस्था परिवर्तन सम्भव छ रामेश्वरजी अहिले?
तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु।
कसले गर्ने ल ठ्याक्कै बताउनुहोस् त।
यो
काङ्ग्रेस एमाले माओवादीले त यो व्यवस्था परिवर्तन गर्ने कुरा त सोध्न समेत सक्दैनन्। व्यवस्था परिवर्तन गर्छु भन्नेहरू निकै कमजोर छन्।
तपाईँलाई म इक्जाम्पल दिउँ। अहिलेको तत्कालीन लेखा समितिका सभापति मान्य सांसद यो के ऋषिराज पोखरेलजीलाई तपाईँको चाहिँ नि सहकारी ठगको चाहिँ आरोप लागेको छ। उहाँको श्रीमतीलाई उहाँकै सहकारी सञ्चालनमा चाहिँ सहकारी ठगको आरोप लगाएर उहाँलाई चाहिँ वान्टेडको सूची जारी गरेको छ। उहाँको श्रीमती भागेको अवस्था छ। लेखा समितिको सभापति जो मान्य सांसद, जो देशको नेपाली जनताको करबाट उठाएको पैसाले उहाँ गाडी घोडा चढेर हिँड्नुहुन्छ, देशमा मोज मस्ती गरेर हिँड्नुहुन्छ, मान्य सांसदको लोगो लगाउनुहुन्छ, उहाँलाई अनुसन्धानको घेरामा ल्याउनु पर्दैन। उहाँलाई रवि लामिछानेलाई झैँ देश दौडामा जिल्ला जिल्ला घुमाउनु पर्दैन। नेपाली काङ्ग्रेसको नेता मान्य सांसद धनराज गुरुङलाई उहाँलाई चाहिँ अघि चाहिँ सहकारी ठगको आरोप लगाएको छ, उहाँलाई पक्राउनु पर्दैन, उहाँलाई देश दौडा गर्नु पर्दैन, नेपाली जनताको कठघरमा ल्याउनु पर्दैन, उहाँहरूलाई कुनै ठाउँमा छानबिन गर्न पर्दैन। यो देशमा त्यो गिरिबन्धु टी एस्टेट काण्डमा पर्ने देशका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडिया छ, उहाँलाई अनुसन्धान गर्नु पर्दैन। त्यो बालुवाटार काण्डमा चाहिँ मुछिएका नेताहरू बाबुराम भट्टराई, माधव नेपाललाई कारवाही गर्नु पर्दैन। तपाईँको यो मिनबहादुर गुरुङ जस्तो ठगको साबित भएको, प्रमाणित भएको, अदालतले चाहिँ नि अभियोग दाबी गरेर प्रमाणित गरेको मान्छेले दिएको जग्गा चाहिँ नि लिजमा लिएर केपी ओलीको चाहिँ एक नेकपा एमाले भवन बनाउँदैछ, उसलाई अनुसन्धान घेरामा ल्याउनु पर्दैन।
अब त सर्वोच्चले पनि बाटो खोलिदियो होइन,
अब सर्वोच्चले पनि बाटो खोलिदियो। त्यसो हुनाले तपाईँको नेकपा एमालेको नेता भएका कारणले, नेपाली काङ्ग्रेसका नेता भएका कारणले देश लुटेर खाँदा पनि हुने। अस्ति मात्रै तपाईँको कोशी प्रदेशको चाहिँ मान्य सांसदले तपाईँको चाहिँ उहाँ रिफ्युजी काण्डमा, शरणार्थी काण्डमा, मान्छे बेचेको काण्डमा बाहिर घुम्न पाउने, उनी रिहा भइसके, उनलाई कानुनले छोडिदिएको अवस्था, अदालतले छोडिदिएको अवस्था छ।
उनी त रिहा भइसके नि।
त्यसो हुनाले यो अहिले सहकारीका कुरामा बढ्ता जोडिएर आएको हुनाले सहकारी ठगहरूको नाउँ मात्रै देशमा सहकारी ठग त रवि लामिछाने मात्र त होइन होला। त्यसको मानेमा रवि लामिछानेलाई चाहिँ गरे पनि हुने, अरूले गर्न हुँदैन भन्ने कुरा पनि होइन। रवि लामिछानेले पनि ठग, उनले ठगेका भए उनी अदालतको सेरोफेरोमा छन्, प्रहरीको अनुसन्धानमा छन्, भोलि अदालतले फैसला गरे अनुसार उनले व्यवहार बेहोर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर देशको नेपाली नागरिकलाई मलाई लाग्छ नेपालको संविधान 2072ले कुनै पनि नागरिकलाई कुनै पनि जातका आधारमा, धर्मका आधारमा, वर्णका आधारमा, लिङ्गका आधारमा भेदभाव त गरेको छैन होला नि त। सबै नेपाली नागरिकलाई समान आँखाले हेर्छ होला नि त। त्यति समान आँखाले हेर्छ भने सबैलाई त्यही ढङ्गको सजाय गर्न सक्नु पऱ्यो नि त, त्यही ढङ्गको व्यवहार गर्न सक्नु पऱ्यो नि त। राज्यले आफ्नो शक्तिको र सत्ताको चरम दुरुपयोग गरेको छ, दण्डहीनताले आकाश छोएको छ, भ्रष्टाचारको कुनै सीमा छैन। यति मनपरी ढङ्गबाट चल्ने शासन र सत्तामा बस्ने अहिले काङ्ग्रेस एमालेको दुई तिहाईको बहुमतको आडमा घमण्ड गर्ने सरकारलाई नेपाली जनता जिउँदो छ भने त उठ्न पर्यो, बोल्न पर्यो, अनि व्यवस्था परिवर्तन गर्ने हो नि त। तपाईँले व्यवस्था परिवर्तन कसले गर्नुहुन्न
तपाईँ व्यवस्था परिवर्तन भन्दै हुनुहुन्छ, सरकार यो सत्तारूढ गठबन्धन दुई ठुला दल मिलेर बनेको यो सरकार अहिले भनिरहेको छ सङ्घीयतालाई थप बलियो बनाउनको लागि चाहिँ अब संविधान संशोधनसम्मको तयारी यो सरकारले गरिरहेको अवस्था छ। अनि तपाईँहरू कसरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चाहिँ तपाईँहरू प्रहार गरिरहनु भएको छ?
त?
तपाईँहरूको शक्ति त निकै कमजोर छ नि यतिखेर।
होइन, यस्तो हो कि तपाईँको अहिलेको शासन व्यवस्था, अहिलेको राजकीय शासन व्यवस्था जुन छ, सत्ता र शक्तिको व्यवस्था छ, यो भनेको चरम दण्डहीनता छ। यसले नेपाल देशलाई कङ्गाल बनाएको छ। यो स्वयं तथ्यगत कुरा तपाईँसँग कुरा गर्दैछु, तपाईँले पनि थाहा पाएको, मैले पनि थाहा पाएको, नेपालको 3 करोड नेपाली जनताले नाङ्गो आँखाले देखेको र महसुस गरेको कुरा हो नि त। यसले राष्ट्रियता कमजोर पार्यो, यसको नेपालको आर्थिक जम्मै धराशायी पार्यो, नेपालका युवाहरूलाई विदेशमा पलायन हुन बाध्य पार्यो, नेपालको महँगीले आकाश छोयो, भ्रष्टाचार असीमित रूपमा भ्रष्टाचार भयो, कुनै पनि ठाउँमा भ्रष्टाचार नभएको ठाउँ छैन। र चाहिँ देश विदेशीबाट ऋण लिएर आएर देशलाई चाहिँ 30औं खरबभन्दा बढी ऋणको देशको चाहिँ भारी बोकाउने काम भयो। कुनै पनि ठाउँमा सुशासन भन्ने कुनै ठाउँमा छैन। यो खालको अपराधपूर्ण राज्य व्यवस्था जुन अहिलेसम्मको नेपालको इतिहासमा कहिले पनि यति खालको चाहिँ दण्डहीनता मौलाको शासन व्यवस्था, राज्य व्यवस्था थिएन भने यो व्यवस्था फाल्नको लागि नेपाली जनता उठ्दैन भने त नेपाली जनता के मरेको हो? हेर्न मात्रै हिँड्ने, सास मात्रै फेरेको नेपाली जनता हो, होइन भने नेपाली जनतालाई उठ्नु पऱ्यो नि। भले तपाईँको भनाइमा म तपाईँसँग के जोडिन चाहन्छु भने यसको चाहिँ एउटा यसको जिम्मेवारी लिनुपर्ने, यसको विशेष रूपमा यसले नेतृत्व गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने विषयमा म तपाईँसँग भन्दैछु।
खोइ कहाँ छ तपाईँको पार्टी यतिखेर? राप्रपा आन्तरिक विवादको चरम चुलीमा छ भन्छन्, गुट बुगुटको शिकार भइरहेको छ, अब राजू लिङ्गदेनमाथि चाहिँ ठुलो षड्यन्त्र बुनिँदैछ भन्ने सुनिन्छ होइन?
होइन, आन्तरिक विवादको अब होइन, राजनैतिक दलभित्र केही शक्ति सङ्घर्ष हुनु स्वाभाविक प्रक्रिया हो, कुनै पनि दलमा हुन्छ। यद्यपि मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो खालको ठुलो सङ्घर्ष छ भन्ने मलाई लाग्दैन।
तपाईँहरूको के हैसियत छ र उपचुनावमा देखिहाल्यो तपाईँहरूको हैसियत, केही औँलामा गन्न सक्ने भोट मात्रै आयो तपाईँहरूलाई।
होइन, अब त्यो होइन, तपाईँको साँच्चीकै कलियुग छ। अपराध गर्ने मान्छेहरू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, धर्म रोज्ने कि अधर्म रोज्ने भन्ने बाटोमा हिँड्ने हो भने धर्म रोज्ने भए राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी ठिक छ, हामी
तपाईँहरूले अधर्म रोज्नु भयो नि, जनताले तपाईँहरूलाई रिजल्ट दिए नि होइन? सरकारमा नजाऊ भन्दा भन्दै तपाईँहरू जानुभयो नि।
होइन, त्यो सरकारमा जाने कुरा एउटा पाटो हो, एउटा पाटो हो। तत्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलमा गणितीय हिसाबले 14 सिट त्यहाँ अपरिहार्य आवश्यकता भयो। पार्टीको अध्यक्ष अब उप प्रधानमन्त्री पनि हुने कुरा, अब शासन सत्तामा जाने कुरा, जनतालाई सुविधा दिने कुरा पनि रह्यो होला, त्यस मानेमा सरकारमा गयो होला। त्यसको माने यो होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना नीति विचार निष्ठालाई पनि बन्धक राख्यो भन्ने विषयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम देशवासीहरूले यसमा चाहिँ ढुक्क भए हुन्छ, त्यो बन्धक राखेको छैन। तपाईँलाई म क्लियर गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो ढङ्गले अगाडि बढ्छ। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक सङ्घर्षको कुरा छ, आन्तरिक सङ्घर्षको कुरामा त म तपाईँलाई तपाईँको मिडियाको मार्फत मेरो पार्टीको अध्यक्षले सुन्ने गरी के भन्न चाहन्छु भने, मेरो पार्टीको अध्यक्षले देशभरिका राष्ट्रवादी साथीहरूलाई, चाहे केशरबहादुर विष्टको होस्, चाहे कमल थापाको होस्, चाहे अन्य कुनै सङ्घ संस्थाको होस्, सम्पूर्ण राजावादी धार्मिक संस्थाहरूलाई एकीकृत गरेर चाहिँ नि सिङ्गो सङ्गठन बनाएर सकेसम्म एउटै छातामा ल्याउने होइन भने कार्यगत एकता गरेर भए पनि देशव्यापी रूपमा आन्दोलन नेतृत्व गर्न पर्यो।
खोइ त 6 महिनाभित्र गर्छु भन्नुहुन्थ्यो, चुनाव ताका महाधिवेशन ताका, त्यो सम्भव भएन।
होइन, उहाँले 6 महिनाभित्र आन्दोलन पनि गर्छु र चाहिँ नि 10-12 सिट ल्याउने, 12-14 सिट ल्याउने र सरकारमा गाँसिने काम मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुँदैन। अब यसले चाहिँ परिवर्तनको सत्ता शक्तिको मात्रै होइन, व्यवस्था परिवर्तनको नेतृत्व गर्छ भनेर भन्नुभएको थियो। प्राविधिक केही कारणहरूले गर्दा त्यो हुन नसकेको हुनसक्छ, अब त्यो हुनसक्छ भन्ने हुन्छ भन्ने मलाई विश्वास छ।
महामन्त्रीमा मुम्बईमा उपचार गराइरहनु भएको छ, त्यहाँबाट आन्दोलन गरौँ सबै मिलौँ भनेर लेखिरहनु भएको छ।
होइन, महामन्त्री धवल शमशेर राणाज्यूलाई तपाईँको संचारका माध्यमबाट सिङ्गो देशवासीका तर्फबाट भगवान पशुपतिनाथको प्रार्थनासहित उहाँको स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र उहाँ सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्थ्यो।
हटिसक्नुभयो होइन?
उहाँलाई अध्यक्षज्यूले उहाँको स्वास्थ्यको कारणले हुनसक्छ, उहाँलाई अहिले सङ्गठन विभागको त्यत्रो ठुलो जिम्मेवारीबाट उहाँले मुक्त गरिदिनु भएको छ। पूर्व गृहमन्त्री समेत हुनुभएका पार्टीका वरिष्ठ नेता बुद्धिमान तामाङलाई सङ्गठन विस्तारको प्रमुख अध्यक्षज्यूले बनाउनु भएको छ। यो पार्टीभित्रको आन्तरिक कलह हो भन्ने चाहिँ मलाई लागेको छैन। त्यस विषयमा हामीले अहिलेसम्म छलफल गर्नु जरुरी छैन।
अब खोइ त कहाँ छ? तपाईँहरूलाई जनताले पत्याउँदैनन्, अनि तपाईँहरू व्यवस्था परिवर्तन गर्ने भनिरहनु भएको छ, तपाईँहरूले नि जनतालाई पटक पटक घात गरिरहनु भएको छ, भ्रम फिजाइरहनु भएको छ।
मैले तपाईँलाई भने होइन होइन होइन,
तपाईँका कार्यकर्ताहरू आन्दोलन चाहन्छन्, तपाईँका नेताहरू आन्दोलन को नामै उच्चारण गर्न चाहँदैनन्।
मैले तपाईँलाई भन्दैछु, धर्म र अधर्म बिचको लडाइँमा हामी छौँ, अधर्मको नाश हुनुपर्छ भन्ने बाटोमा छौँ। तर नेपाली जनताले अधर्मलाई नै साथ दिन्छ भने त हामी मरौँ, हामीले के गर्न सक्दैनौँ। तर एउटा कुरा तपाईँको पक्षमा म के छु भने हामीले नेपाली जनतालाई सचेत चाहिँ गराउन सकेनौँ, सचेत गर्न सकेनौँ, सङ्गठित गर्न सकेनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलभूत मूल्य मान्यताको विषयमा जनतालाई हामीले उठाउन नसकेको चाहिँ हो। यस मानेमा हामी कमजोर भएको हो नि त। नत्र भने तपाईँलाई म 1 2 3 बार भन्न सक्छु, नेपाल विश्वमै एउटै मात्र बनाए वैदिक सनातन हिन्दू गौरक्ष अधिराज्य नेपाल हो, जहाँ गाईलाई आमाको रूपमा पूजा गरिन्छ।
आमालाई सर्वोपरि रूपमा देवी भगवतीको रूपमा पूजा गरिन्छ, दिदीबहिनीलाई चाहिँ एउटा चाहिँ स्रष्टा देवीको रूपमा पूजा गरिन्छ। त्यति ठुलो एउटा प्राचीनतम हिन्दू इतिहास बोकेको आराध्य देव भगवान पशुपतिनाथको देश, मुक्तिनाथको देश, केदारनाथको देश, एउटै मात्र विश्वका 200 चान्चुन देशहरूले धार्मिक पर्यटन रूपमा यो देशमा आएर यो जमिनमा टेकेर जमिनको धुलो सिन्दुरमा लागेर नेपाल देश घुम्ने देशमा, एउटा धार्मिक पर्यटनको देश हुने हिन्दू देशमा धर्मनिरपेक्षता गरिएको छ। इसाईको चाहिँ नि पैसामा नेपालका काङ्ग्रेस एमाले माओवादीले बेची खाएका हुने देशको हिन्दू धर्म, यसमा स्वयं अहिले खोलेको रवि लामिछानेको पार्टी पनि यो धर्मनिरपेक्षताको चाहिँ टेको लगाउन आएको पार्टी हो भनेर हाम्रो निष्कर्ष छ। यो सत्य र साँचो कुरो हो। यति महत्त्वपूर्ण सवाल बोकेको, यति महत्त्वपूर्ण मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू धर्म संस्कृति धर्म सापेक्ष हिन्दू राष्ट्र बनाऊ भन्दाखेरि नेपाली जनताले मत दिँदैनन् भने के जनतालाई हामीले बुझाउन सकेनौँ? के बुझेको जनताले मत दिँदैन भने त्यो जनता के, त्यो मत नदिने मान्छेहरूलाई मैले तपाईँलाई के भनेर भन्ने होइन? नम्बर 1। नम्बर 2 तपाईँलाई मैले भन्नुपर्छ। नम्बर 2 हामीले भन्यौँ राष्ट्रपतीय प्रणाली कुनै दलको हुने रहेछ, कुनै व्यक्ति हुने रहेछ, तर हामीले भन्यौँ नेपालको राज संस्था अपरिहार्य छ। जुन नेपाली जनताको माझबाट सर्वोपरि रूपमा सर्वस्वीकृत नेपालीहरूको एकताको प्रतीकको रूपमा सबै दलले मान्ने एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय तहले सम्मानपूर्वक हेर्ने नेपालको राज संस्था सहितको प्रजातन्त्रको आवश्यकता छ भन्यौँ। हामीले कहाँनिर गल्तीमा छौँ सन्दीपजी? तपाईँलाई म निवेदन गर्न चाहन्छु, हामीले सङ्घीयता महँगो भयो, सङ्घात्मक राज्य नेता पाल्ने व्यवस्था रहेछ, जनताले तिरेको करबाट नेतालाई पाल्नुपर्ने, कति महँगो कर तिर्नुपर्छ तपाईँ हामीलाई, तपाईँलाई थाहा छ नि। यस्तो कर तिरेर पाल्ने व्यवस्था ठिक छैन भन्यौँ। हामीले भ्रष्टाचार शून्य सहनशीलतामा झार्नुपर्छ भन्यौँ। 2047 सालभन्दा यता आएका सत्ता र शक्तिमा आएका चाहे नेता होस् चाहे उच्च पदस्थ कर्मचारी होस्, तिनीहरूको चाहिँ हामीले चाहिँ सबै छानबिन गरौँ र भ्रष्टाचार ठहर गरेमा त्यसको सम्पत्ति राष्ट्रियकरण गरौँ भनेर बोल्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि त।
अब सरकार फेरबदलको कुरा छ क्या। अब सरकार फेरबदल भन्ने बित्तिकै तपाईँहरू त च्याहे दाउ थाप्ने पार्टी भनेर धेरैले भन्छन् होइन। अब फेरि पनि सरकार फेरबदल हुने हो भने त तपाईँहरूको रोजाइ त सरकारै हो नि होइन।
होइन,
तपाईँकै पार्टीका वरिष्ठ नेताले भनिसक्नु भएको छ पशुपति शमशेर राणा प्रधानमन्त्री हुन नसक्ने भनेर उहाँले एउटा अन्तर्वार्ता, टेलिभिजन अन्तर्वार्ता दियो, क्लिप खुबै भाइरल छ यतिखेर।
संसदवादी दलहरू कुनै पनि दलले स्पष्ट बहुमत लिएर आएर सरकार बनाउन सक्ने अब सामर्थ्य नभएको नेपालको राजनैतिक भूबनौट भएको अवस्थामा गणितीय हिसाबले संसद सरकार बनाउनु पर्दा कहिलेकाहीँ राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सिट अत्यन्तै अपरिहार्य र अमूल्य बन्न सक्छ। जुन बेलामा नेपाली जनतालाई सत्तामा गएको महसुस गराउँदै नीति निष्ठा सिद्धान्तलाई सर्वोपरि रूपमा शिरमा राखेर जनतालाई सुविधा दिन्छु र पार्टी नेपाली जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा गएर केही मूलभूत मूल्य मान्यतामा विकास होस् अथवा नेपाली जनताको जीवनस्तर उकास्ने कुरामा पार्टीले सरकारमा गएर केही काम गर्छु भनेर गर्न सक्ने कुरालाई ठुलै भूकम्प गए जस्तो गरेर लिनुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म लाग्छ सरकारमा जाने सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमै जान आउने, सरकारमा जाने बित्तिकै थाहा हाक्क थुक्क थुक्क गर्नुपर्ने कारण चाहिँ के रहेछ त्यो चाहिँ म जान्दिनँ। तपाईँको नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्तो दल पक्ष र ठुलो पार्टी र सेकेन्ड पार्टी सरकार बनाउँदाखेरि नेपाली जनताले फेरि सुनेर रुखमा भोट हाल्न हुने, त्यो चाहिँ ठिक हुने। एउटा काट्ने एउटा मारिने, हिजो माओवादीले रेटी रेटी आधा छोडेका काङ्ग्रेस, हिजो माओवादीले रेटी रेटी छोडेका एमाले चाहिँ मिलेर सरकार बनाउन हुने, त्यसमा नेपाली जनताले हेरेर बस्ने
तपाईँहरू नि मिल्नु भएको होइन र भने काङ्ग्रेस र एमालेसँग?
होइन।
त
हेर्नुहोस्, तपाईँलाई ठ्याक्कै भन्छु है,
काङ्ग्रेससँग पनि मिल्ने तपाईँहरू हो, एमालेसँग पनि मिल्ने तपाईँहरू हो।
विचार र सिद्धान्तको हिसाबले म तपाईँलाई कुरा गर्न चाहन्छु। यो देशका सबै
तपाईँहरूलाई नैतिकता कसरी आउँछ? नेताहरूको नैतिकता मापन कसरी गर्ने क्या रामेश्वरजी?
म तपाईँलाई ठ्याक्कै भन्छु, ठिक छ, हो हो हो
रेटी रेटी मार्ने भन्नुहुन्छ, आतङ्ककारी भन्नुहुन्छ, कहिले कहिले मान्छे मारेर चाहिँ आएको झापामा भनेर तपाईँहरू नै भाषणबाजी गर्नुहुन्छ, अभिव्यक्ति दिनुहुन्छ, अनि भोलि फेरि अनि तिनै नेताहरूसँग टाउको जोड्न जानुहुन्छ।
हो हो हो, सत्य कुरै त्यही हो, सत्य कुरै त्यही हो, सत्य कुरै त्यही हो। ए हो, एउटा बाहुनको छोरालाई भान्सा गर्न लागेको चाहिँ बाहुनको छोरालाई टाउकोमा बन्चराले हानेर 14 वर्ष जेल बसेर आएको नेता देशको प्रधानमन्त्री छ।
त्यही प्रधानमन्त्री को सहयोग भएन भने तपाईँको पार्टीको अध्यक्ष जित्न नसक्ने अवस्था छ।
होइन, त्यही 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 14 वर्ष जेल बस्ने अध्यक्षलाई मेरो पार्टीको अध्यक्षले भोट चाहिँ सहमति गरेर भोट नदिए भए अस्ति नै चुनाव हार्थ्यो, अहिले देशको प्रधानमन्त्री हुनेर त कल्पना नगर्नुहोस् न, आफूलाई ठुलो पार्टीको अध्यक्ष भन्छन्।
हेर्नुहोस्,
यो त तपसिलको विषय। तर तपाईँले एउटा सत्य कुरा के भन्छ, यो देशमा कोही यो देशको माटोलाई माया गर्ने, यो देशको धर्म संस्कृतिलाई शिरमा राखेर काम गर्ने, नेपालको राज संस्था भनेको वैदिक सनातन धर्मअनुसार विष्णु भगवानको रूपमा अवतार रूपमा लिने मान्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर तपाईँसँग बोल्दैछु, जसले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सर भनेर कसम खाएर अगाडि बढेको छ र देशमा कुनै पनि मन्दिरमा चाहिँ नि छिर्न सक्छु, भ्रष्टाचार गरेर खान्न भनेर कसम खाएर अगाडि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले देशलाई सर्वोपरि रूपमा हेऱ्यो, आफ्नो भगवान नेपालको सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्यो, सङ्घीयता महँगो छ, राष्ट्रको अखण्डता चाहिन्छ भन्यो, जाति भाषा धर्म संस्कृतिका नाममा कसैले कसैलाई विभेद नगरौँ भन्यो, राष्ट्रियतालाई अब्बल बनाऊ बलियो बनाऊ भनेर भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा फरक एङ्गलबाट सुस्पष्ट विचारका साथ एउटा नेपालको राष्ट्र गाई चिन्हलाई झन्डा मानेर चुनाव चिन्ह हलो लिएर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा दल हो भने तपाईँलाई म तपाईँको मिडियाका मार्फत देशवासी सम्पूर्णले सुन्ने गरी म भन्न चाहन्छु, अर्को काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल, यो रवि लामिछाने सबै पार्टीहरू गणतन्त्रवादीहरू, यिनीहरू भनेको विदेशीवाद, विदेशी इच्छा र विदेशी शक्तिमा विदेशीको रिमोटबाट चल्ने दलहरू हुन्।
सबैले मान्छन्।
यिनीहरू भनेका Ho Chi Minh, Karl Marx, Stalin, Mao Zedong, लेनिनहरूलाई नेता मानेर आएका पार्टी हुन्। काङ्ग्रेसले भन्नुहुन्छ भने महात्मा गान्धीलाई नेता मानेर आएको पार्टी हो। त्यसो हुनाले म तपाईँलाई क्लियर गर्न चाहन्छु, तीभन्दा हामी फरक दलको पार्टी हो।
अब तपाईँको पार्टी त्यस्तो हो भने जनताको लागि बोलिरहेको छ, जनताको लागि गरिरहेको छ भने तपाईँहरूले अहिलेदेखि भन्न थाले क्या, अब 84को चुनावसम्म हुन त तपाईँको पार्टी अध्यक्षले हामी सरकारै हाँक्छौँ 84 अगाडि, नभए 84मा पहिलो दल बन्छु भनेर भनिदिनु भयो। त्यहाँ धेरैले भने क्या शून्यमा चाहिँ झर्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टी 84।
ठिक छ, तपाईँलाई म भन्न चाहन्छु, राप्रपा शून्यको उसमा झऱ्यो र यही गणतन्त्र संस्थागत भएर भए पनि तपाईँले बोल्ने दिन बन्द हुन जान्छ, तपाईँको पनि दिन सकिन्छ, देश सकिन्छ। रामेश्वर थापा मात्रै एउटा डुब्दैन, देश भनेको त एउटा डुङ्गा होला नि त, एउटा प्रशान्त महासागरमा तैरिरहेको डुङ्गा होला नि त नेपाल भनेको। त्यो डुङ्गामा त सन्दीप लामिछाने पनि छ, म पनि छु, केपी ओली पनि छ, प्रचण्ड पनि छ, शेरबहादुर पनि छ नि त। डुङ्गा डुब्यो भने त ती मात्रै बाँच्छन् र म मात्रै म जान्छु। र डुङ्गाबाट डुब्दै गरेको डुङ्गालाई डुब्न नदिनको लागि प्वाल परेको डुङ्गालाई पानीभित्र छिरेको बेलामा त्यो डुङ्गाको प्वाल टाल्ने र डुङ्गामा छिरेको पानी फाल्ने काम रामेश्वर थापा जस्ता हजारौँ मान्छेहरूले गरिरहेका छ। तर यसलाई यो पानी फाल्न नदिन र डुङ्गा डुब्नलाई चाहिँ साथ दिन्छन् भने दिउँ, डुङ्गा डुब्यो भने म मात्रै डुब्छु, तपाईँ मात्रै डुब्छ, सिङ्गो देश डुब्छ। तर सिङ्गो देश रह्यो भने राजनीति गरौँला, देशै रहेन भने के राजनीति गर्ने?
अब तपाईँले भन्नु त राज संस्था कसरी फर्किन सक्छ? अब तपाईँहरू आन्दोलन भनिरहनु भएको छ, आन्दोलन गर्न सक्नु भएन तपाईँहरूले,
राज संस्था होइन, राज संस्था दुई तिन प्रकारले फर्कन्छ, म तपाईँलाई भनिदिन्छु। नम्बर 1, निर्वाचनको विधिबाट संसदमा 2/3 बहुमत राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र मुद्दालाई जिताएर गएर संविधान संशोधन गरेर नेपालमा ठिक छ, राज संस्थासहितको प्रजातन्त्र सहितको नेपालमा फर्काउन सकिन्छ।
त्यो असम्भव भयो।
त्यो अब जनतालाई बुझाउन सकेनौँ हामीले, त्यो खालको हामीले सङ्गठन निर्माण गर्न सकेनौँ, दूर दराजमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल बनाउन सकेनौँ होला, हामीले मत लिन सकेनौँ। त्यसकै परिणाम हो उपनिर्वाचन। तपाईँको कुरामा म नजिक गएर जोडिहालेँ। अब अर्को भनेको आन्दोलनको विधिबाट, आन्दोलनको विधिमा आन्दोलनले धेरै क्षति पुर्याउँछ। तपाईँलाई थाहा छ, आन्दोलनले गर्दा हिजो माओवादीको सशस्त्र जनआन्दोलनले गर्दाखेरि हिजो मन्दिरमा पूजा गरिरहेका मन्दिरका पुजारी मार्ने काम भयो, जङ्गलमा चरिरहेका गाईलाई काटेर भोजन गर्ने काम भयो, आफ्नो दिनभरि काम गरेर बेलुका सुतेका दिदीबहिनी आमा बुवाहरूले राम्रोसँग सुत्न पाउनु भएन। देशले अरबौँ धनजनको नोक्सान बेहोर्नु पर्यो, देश धेरै पचासौँ वर्ष पछाडि पुग्यो, धेरै ठुलो नोक्सान राज्य देशले बेहोर्नु पर्यो। त्यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहँदैन। तर सशस्त्र आन्दोलन काठमाडौँमा गरेको आन्दोलनमा हामीले चाहे जस्तो हामीले साथ हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीले दिनुभएको छैन। जुन आन्दोलन सबलाई हामीलाई केही ढङ्गले त्यसको पूर्व तयारीमा हामी छौँ, तपाईँलाई म क्लियर गर्नुपर्छ। अस्ति मात्रै भएको आन्दोलनमा यही रविला हाम्रो सहकारीको अहिले चाहिँ जुन अहिले ठगीको आरोप लागेका रवि लामिछाने गृहमन्त्री भइरहँदा हामीले गरेको आन्दोलनमा एकजना साथीले शहादत प्राप्त गर्नुभयो। यो इतिहास लामो छैन। अब अर्को विकल्प भनेको चाहिँ गोलमेज सम्मेलनबाट अहिलेको भइरहेका संसदको 2/3 बहुमत संसदले एउटा राजनैतिक चाहिँ संयन्त्रबाट काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, मधेसवादी दल जति छन्, राष्ट्रवादी दल जति छन् देशका संसदवादी दलहरू एकै ठाउँमा बसेर एउटा कार्ययोजना बनाएर अगाडि बढ्न सकिन्छ, जसले एक थोपा रगत पनि बग्दैन र देशले पनि सही निकास पाउँछ र देशलाई सही ढङ्गले चाहिँ एउटा परिवर्तनको खाकामा लगेर संविधान संशोधनका माध्यमबाट 2/3 संसदकोबाट बहुमत संसदले संविधान संशोधनका माध्यमबाट नेपालमा सबैले मान्ने एउटा सर्वोपरि रूपमा संवैधानिक राज संस्थासहितको प्रजातन्त्र, राजासहितको प्रजातन्त्र, राजालाई अधिकार दिने पनि होइन, राजालाई शासन सत्तामा लाने पनि होइन, शासन सत्ता सञ्चालन गर्ने नेपाली जनताले नै हो, यही व्यवस्थाबाटै हो। तर राजालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय तहबाट एउटा सम्मानपूर्वक हेर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा सन्धि सम्झौता गर्ने सामर्थ्य राख्ने, नेपालको राज संस्थाको नेपालको राजासहितको प्रजातन्त्र स्थापना गर्ने, सङ्घीयता पूर्ण रूपमा खारेज गर्ने र राष्ट्रिय सभा पूर्ण रूपमा खारेज गर्ने, जम्मा दुईवटा मात्र स्थानीय सरकार, एउटा स्थानीय सरकार, एउटा केन्द्रीय सङ्घीय संसद, सङ्घीय प्रतिनिधि सभाको सरकार, दुईवटा सरकारले राज्य सञ्चालन गर्ने, सङ्घात्मक राज्य पुरै कटौती गर्ने, भएका उद्योग कल कारखाना उद्योग धन्दाहरू पूर्ण रूपमा सञ्चालन गर्ने।
यसलाई संस्थागत गर्ने भनिरहेको छ अहिलेको सत्ता गठबन्धन।
यो दुर्भाग्य। अब नेपाली जनता उठ्नु पर्यो नि त, नेपाली जनताको कान त छ होला नि त, कान सुन्नु छ होला, आँखा छ होला नि त।
नेपाली जनता आन्दोलन भन्नुभयो, आन्दोलनको लागि त पैसा नभइकन जनता उत्रिँदैनन् भन्छ नि सडकमा।
हो, त्यो भए त्यो भए डुब्ने, त्यो भए मर्ने, दुईवटा मध्ये एउटा रोज्ने। यदि आँखा छ भने म तपाईँको मिडियाका मार्फत भन्दैछु साथी, मलाई हेर्नुभएका मेरा सम्पूर्ण देशवासी र विदेशमा बस्ने नेपालीहरूलाई म विनम्रतापूर्वक हात जोडेर भन्दैछु, तपाईँ बाँच्ने कि मर्ने? अब तपाईँ बाँच्न चाहनुहुन्छ भने आउनुहोस्, तपाईँसँग आँखा छ, तपाईँले देख्नु भएको छ, कान छ, तपाईँले सुन्नु भएको छ भने अझै पनि यो सङ्घीयतालाई अझै पनि संस्थागत गर्ने कुरा गर्छन् भने आउनुहोस्, एकचोटि काठमाडौँ आउनुहोस्, एकचोटि सडकमा सशक्त सङ्घर्ष गर्न पर्यो, यिनका विरुद्धमा यिनलाई लखट्न पर्यो, घर घरबाट थुतेर लखट्न पर्यो। जनताको रोजीरोटीको जीवनस्तरको जिम्मा लिएर, देशको जिम्मा लिएर अनि जनतालाई कङ्गाल बनाएर विकासका नाउँमा भ्रष्टाचार गरेर विदेशबाट ऋण लिएर आएर जनतालाई चाहिँ नि नाङ्गो बनाएर, जनतालाई गरिब बनाएर, सुशासनका नाउँमा भ्रष्टाचार गरेर, दण्डहीनताका नाउँमा अन्याय गरेर मनपरी गर्ने व्यवस्थालाई अब धेरै दिन नपालौँ। अब यो अझै पनि यो गरियो भने अब तपाईँका पुर्खाले, तपाईँको पितृले सराप्छ, तपाईँको घरमा भएका बालबच्चाले पनि भोलि सराप्छ र भोलि मर्ने बेलामा तपाईँको कम्तीमा नि मेरा बुवा आमाले, मेरा चाहिँ अङ्कल आन्टीहरूले, मेरा दिदी बहिनीहरूले, मेरा दाजुभाइहरूले कम्तीमा पनि देशले यति ठुलो सङ्कटको बाटोमा हिँड्दा पनि नबोलिदिएको कारणले आज मेरो देश हाइटी र कङ्गो र अफ्रिकन अब मुलुक हुँदैछ भनेर उनीहरूले सराप्ने दिन आउँछ। त्यस हुनाले म विनम्रतापूर्वक भन्छु, आँखा छ हेर्नु भएको छ, कान छ सुन्नु भएको छ, आउनुहोस् एकचोटि दलभन्दा माथि उठेर देश जोगाउनलाई आउनुहोस् भनेर भन्न चाहन्छु।
अब आन्दोलन हुन्छ,
आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्वले गर्नुपर्छ भन्ने विषयमा म निर्धक्क छु। कुनै कति प्राविधिक कुराहरूले गर्दाखेरि आन्दोलनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरेको अवस्था छैन।
दरबारबाट सिग्नल आएन तपाईँहरूलाई? राजा त यतिखेर सुदूरपश्चिम भ्रमणमा छन् नि त, सिग्नल आइ नपुगिसकेको अवस्था हो, ग्रिन सिग्नल।
होइन, अब राजा होइन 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 तपाईँलाई मैले राजा ज्ञानेन्द्रसँग मेरो कुनै साइनो छैन सन्दीपजी, उहाँलाई म चिन्दा पनि चिन्दिनँ, उहाँले मलाई चिन्नु पनि हुन्न, तर मैले उहाँसँग दुई तिनपल्ट भेटेको छु र कुनै पनि हिसाबले उहाँसँग म कस्तो भनेर उहाँलाई थाहा छैन।
ओहो,
तपाईँलाई थाहा छ होला, भक्तपुरमा गत साल मैले लिएर आउने काम, राजालाई लिएर आएर घुमाउने काम म आफैले गरेँ हो, म सदस्य सचिव भएर मैले आफैले नेतृत्व गरेर गरेको हो होइन। तर मैले मेरो आइडल, मेरो आफ्नो व्यक्तिगत रूपमा उहाँलाई मैले हेर्ने दृष्टिकोण भन्छु भने अहिलेको राजा ज्ञानेन्द्र भनेको बुद्ध भगवान् बराबर हो। हेर्नुहोस्, उहाँ जस्तो त्याग, उहाँ जस्तो समर्पण, उहाँ जस्तो चाहिँ नि कुनै पनि सत्ता र शक्तिको लोभ नभएको राजा। नत्र भने 62 63मा दुई चारजना कुत्ताहरू कराउनेमा यो व्यवस्था दिनुपर्छ भन्ने नै थिएन, त्यो बेला ठोक्नु पर्थ्यो, सबलाई भड्काउनु भुट्न पर्ने रहेछ क्या। राजाले शान्त र शालीन स्वभाव भएको हुनाले राजाले सर्लक्क लाएर सिंह यो चाहिँ मेरो के राजदण्ड र चाहिँ सिंहासन सुम्पेर राजा आज चाहिँ नागार्जुन गरेर बस्तीको कारणले, निर्मल निवास गरेर बस्तीको कारणले आज चाहिँ यो जनताहरू चाहिँ उदण्ड नेताहरू उदण्ड भएर मनपरी भएर गएर छाडातन्त्र गरेर चाहिँ देशलाई चाहिँ नि यो ठाउँमा पुर्याउने काम गरेका छन्। त्यसो हुनाले राजाले कम्तीमा पनि धर्मका नाउँमा, देवी देवताका दर्शन गर्ने नाउँमा, जनतासँग भेटघाट गर्ने नाउँमा जुन खालको एउटा माहौल बनाएर हिँड्नु भएको छ, त्यति काम पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सकेन कि भनेर जनताले प्रश्न गरेका छन्। म मेरो अध्यक्षलाई भन्न चाहन्छु, अध्यक्षज्यू अब एउटा माहौल तयार गर्नुहोस्। अब तपाईँसँग जोडिएका सम्पूर्ण राष्ट्रवादी, राजावादी, हिन्दू धर्मवादीहरू सबै सङ्घ संस्थाहरूलाई, देशलाई माया गर्ने सबै साथीहरूलाई एक ठाउँ जोडेर एक खालको माहौल तयार गरेर एक खालको धक्का दिने काम गर्नुहुन्छ।
त्यो क्षमता छ तपाईँको अध्यक्षसँग सबैले एकत्रित गर्ने? प्रश्न उठायो नि धेरैले।
होइन, मलाई विश्वास छ, मलाई विश्वास छ, किनभने मैले महाधिवेशनमा मैले त्यत्रो ठुलो सङ्घर्ष गरेर मैले कमल थापा बेठिक भयो, अब राजेन्द्र लिनुको बेला आयो भनेर मैले बनाएको अध्यक्ष, मलाई विश्वास छ। अझै पनि उहाँलाई मैले पर्ख र हेरेको सिद्धान्त अनुसार मैले उहाँलाई हेरिरहेको छु, मलाई विश्वास छ।
हुन्छ, कुराकानीको अन्तिममा पनि छौँ। अब देशले आन्दोलनै खोजेको हो, रवि लामिछाने नेतृत्वको रासोपा पनि आन्दोलनमा जाने कि नजाने भनेर पार्टी पङ्क्तिभित्रै जुन किसिमको विवाद छ, राप्रपाभित्र पनि त्यस्तै किसिमको विवाद देखिन्छ तपाईँहरूको एजेन्डालाई लिएर, आन्दोलनमा जाने कि सरकारमा जाने भन्ने। अब प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र पनि अब आन्दोलनको आधी बेरी भनिरहेको अवस्था छ होइन। अन्य ससाना यी अभियानहरू पनि आन्दोलन छिटपुट त गरिरहेका छन् 10-20 जनाको जुन समूह लिएर। अब एक ठाउँमा प्रतिपक्षी दलहरूको आन्दोलन हुने सम्भावना कतिको छ?
आन्दोलन किन गर्ने र कसका लागि गर्ने भन्ने कुरा पहिलो सवाल हुन्छ।
आन्दोलन किन गर्ने भन्दा आन्दोलन भ्रष्टाचार दण्डहीनताको अन्त्यको लागि गरिन्छ, राष्ट्रियताको लागि गरिन्छ, राष्ट्रवादको लागि गरिन्छ, जनताको सुशासनको लागि गरिन्छ, जनताको जीवनस्तर उकास्नको लागि गरिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा नेपाल देशको गरिमा र इज्जत बढाउनको लागि गरिन्छ। न कि अस्तिसम्म सरकारमा बसेर मनपरी रूपमा एउटा बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय व्यवस्था ठिक छैन भन्ने सशस्त्र सङ्घर्षबाट आएको प्रचण्ड सरकार पटक पटक देशको प्रधानमन्त्री भयो। आज अहिले सरकारबाट बाहिर हुने बित्तिकै आन्दोलन के को लागि गर्छ प्रचण्डले भन्ने विषयमा नेपाली जनताले प्रश्न गर्ने कि नगर्ने? जहाँसम्म अन्य दलहरूलाई पनि त्यही हो, गणतन्त्रवादीहरूलाई। जहाँसँग अब तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिएर कुरा गर्नुहुन्छ भने राष्ट्रवादी कुराहरूलाई एकै ठाउँमा राखेर राष्ट्रवादको आन्दोलनको कुरा गर्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने आन्दोलन चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा नेपाल देशको क्रेज घट्यो। हिजो 104 वर्षको जहानिया शासन, राणा शासनको चाहिँ नेतृत्व गर्ने राणा प्रधानमन्त्री जङ्गबहादुर राणा पनि त्यति खालको एउटा देशको स्वाभिमान र स्वाधीनताका लागि कहिले पनि उनी झुकेनन् र 104 वर्षसम्म देशको राज्य शासन व्यवस्था चलाउँदाखेरि पनि राजालाई खोपाको भए पनि देवता बनाएर बसे। र प्रधानमन्त्री बेलायत भ्रमण जाँदाखेरि, जङ्गबहादुर राणा बेलायत भ्रमण जाँदाखेरि 21 तोपको सलामी लिएर जान्थे। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा होस् अथवा केपी ओली हुँदा होस्, राष्ट्रको साख कहाँनिर झरेको छ? त्यो राष्ट्रियता बचाउनको लागि, त्यो राष्ट्रको स्वाधीनता र राष्ट्रको साख जोगाउनको लागि आन्दोलन जरुरी छ। राष्ट्रको इज्जत जोगाउनको लागि नेपालको राष्ट्र संस्था आवश्यक छ, त्यसको लागि आन्दोलन जरुरी छ। नेपालको वैदिक सनातन धर्म संस्कृतिको रक्षाको लागि, यो धर्मनिरपेक्षताको खारेजीको लागि, यो विदेशीबाट चाहिँ यिनीहरूले डलरमा बेचेको, विदेशीलाई अमेरिकी साम्राज्यवादको इच्छा र शक्तिमा चाहनामा हिन्दू धर्म बेचेको धर्म फर्काउनको लागि आन्दोलन जरुरी छ। एमसिसी जस्तो राष्ट्रघाती सन्धि सम्झौता किन गर्नु पर्यो? सात समुद्र पारीको अमेरिकाको इच्छा किन पुरा गर्नु पर्यो? त्यो एमसिसी जस्ता चाहिँ राष्ट्रघाती सन्धि सम्झौता खारेजी गर्नको लागि आन्दोलन जरुरी छ। त्यो गिरिबन्धु टी स्टेट जस्ता राष्ट्रिय सम्पत्तिहरूलाई फर्काउनको लागि चाहिँ त्यो चाहिँ नि प्लानिङ गरेर बेच्नेहरूलाई लगेर जेलमा लगेर कठाघारामा राखेर त्यो जग्गा जनताको स्वामित्वमा ल्याउनको लागि आन्दोलन जरुरी छ। नेपालको मुटुको काठमाडौँको बालुवाटार जग्गा काण्डको बालुवाटारका जग्गा प्लानिङ गरेर बेच्नेलाई कारवाहीमा लगेर जेल हालेर त्यो जग्गा फिर्ता ल्याउनको लागि आन्दोलन जरुरी छ। नेपालीलाई शरणार्थीको रूपमा चाहिँ बेच्नेहरूलाई त्यसको चाहिँ तिनीहरूलाई कारवाही गर्नु जरुरी छ। हिजो काठमाडौँ विराटनगरबाट काठमाडौँ आउँदै गरेको प्लेन हाइज्याक गरेर चाहिँ प्लेन लुट्नेहरूलाई कारवाही गर्नको लागि आन्दोलन जरुरी छ। उद्योग धन्दा स्थापित गर्नको लागि आन्दोलन जरुरी छ। यो सङ्घीयता धेरै महँगो भयो, सङ्घीयता खारेज गर्नको लागि, सङ्घीयता फाल्नको लागि आन्दोलन जरुरी छ। यो गणतन्त्र अत्यन्तै अभिशाप हो, यो पाप हो, यो अपराध हो, यो नेपाली जनताको हित विपरीत छ। त्यसमा गणतन्त्र फाल्नको लागि अपराध जरुरी आन्दोलन जरुरी छ र नेपाली जनतालाई यही देशमा यही माटोमा गरी खानाको बनाउनको लागि आन्दोलन जरुरी छ। तपाईँको देश कृषि प्रधान देश भनेर भनेको देश हो। कृषि किसानले बेलामा मल पाउँदैन, किसानले बेलामा बिउ पाउँदैन, किसानले गरी खान पाउँदैन, किसानले बल्ल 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 रगत पसिनाले केही उत्पादन गर्छ, बजार पाउँदैन, गोलीबेडा फलाउँछ, इन्डियाबाट खुल्लम खुल्ला विषादी ल्याएको गोलीबेडा लिएर आएर काठमाडौँभित्र छिराइदिन्छ। नेपाली जनताले अर्ग्यानिक फलाएको गोलीबेडाले बजार पाउँदैन। अनि हरेक कुराहरूमा त्यो खालको छ। अनिखेर चाहिँ त्यहाँको विषादीबाट ल्याएको गोलबेडा, विषादी छरेर ल्याएको आलु र काउलीहरू जाँचेर खानसम्म नपाउने उसले दिएपछि हामीले जबरजस्ती रूपमा खान पाउने बाध्यात्मक व्यवस्थालाई हामीले चाहिँ नि निल्नु नओकल्नु भनेर स्वीकार गर्नुपर्ने अवस्था छ। यो सम्पूर्णको कारण तारतम्य भनेको यसको देशको यो गणतन्त्र व्यवस्था र चाहिँ यो नालायक चाहिँ नि केपी ओली, शेरबहादुर जस्ता चाहिँ नि नेता, पार्टीका नेताहरूले गर्दाखेरि नेपाली जनता दासित भएर, ग्रसित भएर, रोगी भएर मर्ने अवस्थामा पुगेको छ। हेर्नुहोस्, भयावह अवस्थाले देशमा क्यान्सरको रोग जस्तो, मृगौला रोग जस्तो नेपाली जनता प्रत्येक घर एक घर एक क्यान्सर रोगी, एक घर एक मृगौला रोगीको अवस्था भइसक्यो। मनपरी रूपमा विषादी तरकारीहरू खुवाइदिएको छ, विदेशबाट ल्याएको जे मन परे खुवाइदिएको छ। इच्छा नेपाल प्रयोगशाला भएको छ। नेताहरू सब चाहिँ नि विदेश ब्याङ्कमा पैसा जम्मा गरेर राखेका छन्, नेपाली जनतालाई कङ्गाल बनाएका छन्, जम्मै धितो बन्धक भएका छन्, उनका छोराछोरी विदेशमा लगेर पढाएको छ, पैसा जम्मै विदेशमा लगेर राखेको छ। नेपाली जनता गरिब भइदिनु पर्ने, दास भइदिनु पर्ने, उनीहरूले जे भनेको त्यही सुनिदिनु पर्ने, जे भनेको त्यही मानिदिनु पर्ने, नोकर भएर बस्दिनु पर्ने हो नेपाली जनताले। केपी ओली, शेरबहादुर प्रचण्डको नोकर हो नेपाली जनता, जे भने पनि सुनिदिनु पर्ने, जे भने हस् भनिदिनु पर्ने। नेपाली जनताको अलिकति कान छैन, सन्चो छैन भने लगेर जसाउनु पर्यो, कान खोल्नु पर्यो, आँखा राम्रो ठिक देखिँदैन भने आँखा गएर हेर्नु पर्यो, कम्तीमा पनि महसुस गर्नु पर्यो। अब देश रहने अवस्था छैन। कम्तीमा पनि देशको लागि, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि भन्न, नेपाली जनताको लागि एकचोटि चाहिँ सबैजना उठ्दिनु पर्ने बेला आएको छ, उठ्नुपर्ने बेला आएको छ, बोल्ने बेला आएको छ, होइन भने पछुताउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।